बाँस काट्नु जाउँ, बाँस लिनु एक दुईजना यहाँ अरू यहाँ गर्छ।
बाँस पनि दिने मान्छेहरू हुनु पर्यो।
झम्पलहरू नि हेर है, झम्पल।
यता पर कता हौ?
साह्रै गुनासो गरेको छ है, बुढो गोरुले पो तेरो कन्याहरूलाई चाहिँ नै दिएन भनेर त्यस्तो।
फेरि
यसलाई त भिडियो पो गर्ने थिएँ म त्यो दिन, तर
मलाई
होइन,
दम हेरौँ न भन्छ नि, खासै रिसाउँदैन नि त उनीहरू।
वरिपरि भएको
हुन्छ क्या।
छाती फुटाउने कुरामा।
दम हेरौँ न त भन्छ। भनेको भाउजू बनाउने यता त्यता भनेर एउटा रेला ठट्टा पनि है एक साथै भित्र खोल्नु।
यस्ता पाराले त आफ्नो केटी पो भड्काइदिन्छ त।
फेरि अलिकति मासु पनि मिल्दैन।
यसको चाहिँ मिल्दैन नि त, यो सिधा हुन्छ।
यसले
हुन्छ, मलाई केही हुँदैन। के गर्यो हो आज तिमीले चाहिँ फेरि?
के के गरिसक्यो?
बाँस लिनु, बाँस लिनु, मान्छे पुग्दैन।
ए खडो।
थेत तेरी म ल्याउनै त।
मलाई थाहा छ रिकर्डहरू। भोलिपल्ट देखाइदिँदाखेरि के हुन्थ्यो नि, म रमाइलो हुन्थ्यो।
सोल्टिनीको छाती।
सुनिरहेको छु भयो, कण्ठ छ मलाई। सेकेन्ड फर्स्ट, तर त्यहाँ भनेको नर गोरुको कामै।
अनि भइरहेको छ के भयो?
तर यो माथिको यसलाई गिर्नुपर्छ खापो।
अर्कै
यो माथिको भनेको
यो र यो चाहिँ तिमीले यो तल
निन्जाले
मिस्टेक हुँदैन बुबु यतिमा त।
तेरो टोल।
तिम्रो टोलमा।
यसलाई यस्तो खोल्यो कि अनि यसलाई मेलैले मिलाइदियो भने त अनि यसलाई त अरियो पछि त खुकुरी टक टक बनाउँदै भइहाल्छ।
मेरो टोलको पनि भोला गाडी छ त। कहाँ हो त? सुनार गाउँको हो त? तिम्रो टोलको हो त सुनार गाउँको?
गाड्ने।
यहाँ गाडी त।
फेरि चिखाएर नि भाइ
अनि यता अनि बिचमा।
नयाँ बिचमा कोही लडी
हँ?
के गर्नु त?
भनेको यहाँदेखि यता राखेको
चिले क्या सफा हुन्छ।
मैले
त्यसो नगर्नु सन्देश।
होइन, त्यत्रो भन्नु त।
टुप्पो पार्ने
बाँसमा
भरे लेभल मिल्दैन।
ओ माइला।
अनुमानित पुग्यो कि पुगेन पहुँचो मान्छे परियो कि।
चार घना जति त ल्याउनु पर्छ भन्थ्यो नि।
केही हुँदैन, किन मिल्दो चाहियो हौ?
चार घना यताबाट ल्याउनु, यताबाट दुईजना उताबाट दुईजना,
राम्रो राम्रो बनाउने हौँ, चार पाटे बाँधेको ठाडो भन्थ्यो, गरेकोले देखिहाल्थ्यो त।
यतैबाट ल्याउँदा नि हुन्छ चारै घना पनि।
यस्तो हुन्छ के मान्छेले नि।
होइन उही
यस्तो गरे पनि अरूले पनि सिक्छ के, सिकाउनु पर्छ केटाहरूलाई।
बोका पोक होइन कि छिट्टो।
ए ला, म गिडिहालेछु नि हौ।
यत्रो साह्रो जोखिम हुँदैन यो। यत्रो सहर बजारतिर अब
जोखिमै छ नि।
औ ससुरालीमा जस्तो नगर न धमाधम
कालो तार भए पनि त्योबाट हुने हो भनेदेखि त
केटाहरू भन्दा पनि।
दामी।
मलाई चाहिँ एकदम ठुलो निकाल्नुहोस् है, ठुलो भुँडी।
तल फेरि कोइला भेटिन्न होला।
मैले मासु काट्दा मोबाइल चाहिँ उछिटिएर मोबाइलमा।
बनाइदिएको
तैँले जानेको।
हुन्छ। आरीले भएर कस्तो दामी भनेर
अनि आरी छ त अघि ल्याउनु लाग्छ मैले।
ल।
खुकुरीले त यो हाल भइरहेछ, आरीले त तिम्रो टाउको बिजोग पो हुन्छ अहिले।
होइन, बिजोग रमाइलो।
मेलो नजानेको पो त।
लु ठेला, लु ठेला, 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 ठेला।
धेरैजना भइगयो
गिर्नेले गिर्ने, ऊ बनाउनेले बनाउने।
गर्ने भन्दा गराउने सिपालु भइगयो यहाँ।
यता अनि
अहिले चारपट्टि बसेपछि
त्यो हल्लियो होइन, उताबाट टक्कैसो खान्छ नि त त्यो त।
यताबाट अहिले भइहाल्छ।
तारले बान्दा नि भइहाल्छ नि हौ।
किन बाँध्नु?
तार हात नलाउनु।
होइन, उयो भयो भने लुट भयो भने
यसलाई दुईवटा मात्र हानिदिउँ कि?
तार हात नलाउनु।
दुईवटा हाल्नु न, डर कोही बेला होइन, कोही बेला उसिने पार्नु।
तारबाट गराएको।
तारबाटै
आरी छ त, आरीले गरौँ।
कता लगाएको? उता मजा जान्छ।
काटेकै मात्रै दिनु भनेको मान्दैन। नयाँ छ, माथि ठाउँको भेस्टै दिनु भनेको ऊ छातीमा हेरौँ न।
के छ साथीमा?
अनि हेरौँ न गएर।
होस्। बुझेन त्यस्तो
अर्काको छाती पट्याउँदा गोदाइ खाइन्छ भन्ने विचारले गर्ने ठाउँ जस्तै
बुझेन मैले। छातीमा के छ भन्नु त दुधु छ।
डर भयो मामा।
उसले बुझेको हो त त्यो। के छ थाहा?
काँचोलाई पो हुने
यहाँको भाटा बनाउनु न भन्छ।
यसको हुन्छ होला त्यहाँ।
हुन्छ हुन्छ।
अब भए पो त अरू।
बनाउनु न।
ए खुट्टा काट्छ हौ।
चारवटा बनाइयो। साह्रो पाँचवटा पो भएछ नि। चारवटा मात्रै भएको छ। आँखा पनि खिच्नु है ल।
बोर्डको
यो चाहिँ इतिहासमै पहिलोचोटि भयो होला हौ, चिचिला गाउँपालिकाको त्यो पहिले इतिहास भनेर हालिदिनु नै साह्रै भएन, अलिक लाइक कमेन्ट आउँछ कि होइन। यति भए त केटाकेटी पनि सुरक्षित भयो।
ऊ त हिलोमा खेला न हिलोमा।
हामी यस्तो हो नि त, हामी मर्नैलाई जाने हो भने त अहिले पनि
रेस्लिङ हेर्नु होइन, छ रेस्लिङ
हामी चाहिँ बुझिन्छ। तर यो भने चाहिँ झुक्कलमा चाहिँ नपरोस् भन्ने हो।
त्यो त बुझेन।
अनि मर्नै मन छ भने त माथि जाँदा भइहाल्छ, माथि पनि पऱ्यो भने दुइटामा जाँदा सकि नै हाल्छ क्या। तर त्यसो नहोस् होइन। यो भनेको कस्तो भने केटाकेटीहरू खेल्छ, खेल्दै डुल्दै आएर हुन्छ भन्ने कुरा।
तर यो यही यो करेनै यस्तो पोलमा आइगयो भने चाहिँ यो बारले थाम्दैन।
यो त हो।
यत्रो पर निकै वरपर मैले त
त्यही अनुसार भ्याउँछ नि।
देख्नु त देखेको के, तर आफूलाई के लागेको छैन भने देख्नु चाहिँ देखेको।
होइन, तर यसो हो क्या, तुलफुल बाऱ्यो भने जोगिन्छ भन्ने छैन त। त्यो हो। तर यो त चिचिला गाउँपालिकाको ठुलो उपलब्धि भनेर हाल्नुहोस् है, नमिल्दैन। आजसम्म छैन त होला चिचिला गाउँपालिकामा।
त्यति हाल्नु खालको बारिएन नि त।
यति भए त केटाकेटी त तर जोगियो नि त।
जोगिन्छ त, उयो पानी पर्दा चाहिँ जोगिन्छ। यो अब धेरै उयो माथि टचै भएको भने त जोगिनु चर्को पर्छ नि, यो बारले थाम्दै थाम्दैन।
ल, करेन्ट मुक्त क्षेत्र भयो हाम्रो यो ट्रान्समिटरको अगाडि चाहिँ।
घोषणा पो गर्ने बेला भयो
होइन?
बेसाटौँ न त्यति बेला।
उता
नारायण कसो त हरिओम पऱ्यो।
उता एउटा डुङको नक्सा नि बनाइदिइहाल्नु।
होइन, यस्तो विष्णु भक्त भन्ने त बुझियो नि त।
बाँसहरूले बाटोतिर पन्साउँ।
यो सबै सफा गरौँ न।
सबैले पन्साउँ त यो।
सफा गरिहाल्नु त।
ऊ एक्लै खाने बानी। हिजो हामी समूहमा खाँदाखेरि ऊ चाहिँ जान्ने सज्जन भएर सुई घर।
यो त नि। यो त नि आज भोलि त नि अनि खाँदा खाँदा स्वाट्टै भएको छ कि छोडेर भए पनि कहाँ गयो भने त चार पाउले ओह्रालो हिँड्दा रहेछ कुकुर जस्तो जहाँ लात्ताले दियो बेला पछाडिदेखि दियो भने त पुक्लुकै
हिजो यो सज्जन देखेको र
कुरा गरिन्थ्यो।
जान्ने बुझ्ने
जान्छ केही छैन है।
गोरु जस्तो भैँसीको मासु खाएर राँगाको बुद्धि गर्ने।
यो बार्नु चाहिँ राम्रै बारेको आधी चाहिँ मातेर अलिकति लुलो उयो भएको लाग्यो। अनुगमन टोली।
बाँस त लाग्छ नि त।
लाग्दैन अब त।
यो त भिडियोमा मात्रै काम लाग्छ भएन।
तपाईँहरूको फोटो पो खिच्नु भनेर त अनि।
होइन, यहाँ चाहिँ राम्रो पोस्ट नभए।
यसको फोटो देखाउनु हुँदैन।
त्यो कारणले पनि अब अरूले पनि अब मैले जति यहाँ चिचिला गाउँपालिकामा घुमिरहेको छु, तर मैले देखेको छुइनँ यस्तो पारा, देखेको छुइनँ। तर अरूले पनि यस्तै हामीले गरेको जस्तै एउटा समाजको लागि चाहिँ एउटा सेवा सुविधा, एउटा खतराबाट चाहिँ टाढो राख्नु लागि चाहिँ गर्नु पर्यो क्या। तर यही भन्दै म मेरो यो कमेन्ट सेयर, यो हामीले काम कस्तो गरेको छौँ त्यसको सेयर कमेन्ट चाहिँ राम्रो नराम्रो गरिदिनु होला। धन्यवाद।
यस टोल विकास संस्थाले चाहिँ यो बङ्सीनाम टोल विकासले चाहिँ हाम्रो आर्थिक रूपमा अहिलेसम्म अब हाल 2081 सालमा पनि हामीले गत वर्षको जस्तै हामीले श्रमदान हरेक के अरे रोड, बाटो, बत्ती, पानीमा त्यतिकै पूर्ण पहिलाकै जस्तो ध्यान आकर्षण गरी नै राखेका छौँ। र यसपालि पनि हामीले यो जुन ट्रान्सफर्मर बङ्सीनाम टोलमा परेको ट्रान्सफर्मरमा हामीले यो अहिले के अरे वस्तुभाउ चौपाया अनि लगायत अरू अन्य मान्छे बालबच्चाहरूलाई हामीले जोगाउनको लागि हामीले चाहिँ यो बारको एकदम यसलाई चाहिँ यो जुन जोरपोललाई यो ट्रान्सफर्मरबाट चाहिँ अलिकति करेन्टहरू आउन सक्छ कि मर्न के अरे बालबच्चाहरूलाई अथवा चौपायाहरूलाई केही विपत्तिहरू आइलाग्छ कि भनेर हामीले यो बङ्सीनाम टोलबाटै हामीले चाहिँ बङ्सीनाम टोलको सम्पूर्ण उपभोक्ता सबै समाज गाउँको साथीभाइ छरछिमेकी सबैजना भएर चाहिँ हामीले चाहिँ यो अहिले संरक्षण अथवा यो रोकथाम हामीले चाहिँ यहाँबाट बच्नको लागि अथवा जुनसुकै जेसुकै प्राणीहरू पनि बच्नको लागि अलिकति यहाँबाट यत्रो अब हुन त सबैलाई थाहा नै छ, अवगतै छ यहाँनिर जानु हुँदैन भन्ने कुरा त होइन, तर पनि केही अपरझट आपतकालीन केही भइहाल्यो भने अलिकति यहाँबाट अलिकति टाढो त रहिन्छ नि त, अलिक बच्ने उपायहरू हुन्छ भनेर यसलाई हामीले चाहिँ आज एक महिना हामी ती 2081 साल 1 महिना 11 गतेको दिन हामीले यो सम्पन्न गरियो। हामीले बार्यौँ, यो बारेको छौँ र सबै साथीहरू लागि परेका छौँ, सबैजना लागि पर्नु भएको छ र म लगायत सम्पूर्ण यो गाउँवासी सबैजना युवाहरू आमा बुबाहरू सबैजनाले हामीले, तर यो पहिलो रेकर्ड होला हाम्रो बङ्सीनाममा चाहिँ, बङ्सीनामभन्दा पनि चिचिला गाउँपालिकामा ट्रान्सफर्मर मारेको चाहिँ जस्तो लाग्छ मलाई होइन। अन्य ठाउँ त अब देखेको पनि छैन। र यो साथसाथै हामीले सडक अनि यो बत्तीले छुने, यो तारले छुने, जुन हाइटेक्सन लाइनले छुने, यो रुखले छुनेहरू, यहाँनिर टच हुनेहरू हामीले यो पनि सम्पन्न गरियो, ढाल्यौँ हामीले छुने एकदम यस्तो खालको क्षेत्रहरू चाहिँ हामीले एकदम अहिले राम्रो जुन खतराबाट मुक्त गरेको छौँ र भएको छौँ। र के अरे त्यसको साथसाथै हामीले रोडको यो सडकको कुलो काट्ने जुन भल कुलेसोहरू काट्ने पनि हामीले सम्पन्न गरिसकेका छौँ। र त्यो सकेर हामीले चाहिँ आज यो पनि एउटा काम गरियो, जुन हामीले यो ट्रान्सफर्मरलाई अलिकति पर भन्दा पनि कसरी भनौँ, अब यो ट्रान्सफर्मर चाहिँ ट्रान्सफर्मरको छेउमा केही आपद विपदहरू आइलाग्यो भने होइन, त्यसको लागि हामी अलिकति सेफ्टी पनि हो एउटा कुरो। यहाँनिर कसै बालबच्चाहरू, ठुलो मान्छे, अब कोही मातेको मान्छेहरू यहाँनिर पानी पर्न सक्छ कि पानी परेको बेला कुनै बेला करेन्टहरू होइन यहाँनिर सर्ट हुनसक्छ। त्यो कारणले चाहिँ हामीले चाहिँ यो बारेको छौँ। र यसो भन्दै मेरो यो एक दुई शब्द।